यति बेला हामीसँग हुनुहुन्छ युग पुरुष भरत जङ्गम, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
प्रधानमन्त्री केपी शर्मा ओलीले त यो राजाहरूलाई कङ्गाल, राजाहरूले यो देशलाई कङ्गाल बनाए भनेर भन्नुभयो नि।
अब के भन्नु, अब कङ्गाल त उनीहरूले बनाएर छोडे नि। अब 27 अर्ब रुपियाँ ऋण लगाइदिएछ नेपालीको।
राजाहरूले लुटेर कङ्गालै बनाए अरे क्या देशलाई।
त्यही त राजाले लुटेको भए 27 अर्ब खर्ब त के राजाले ऋण लगाइदिए हो त? सोध्नु पर्यो उनलाई। राजाले छोड्दा कति थियो र ऋण? 1 खर्ब 2 खर्ब पनि थिएन। 27 खर्ब कसरी चाहिँ मतलब ऋण लाग्यो? अनि कङ्गाल भने त्यही होइन, ऋण लागेपछि कङ्गाल हुने होइन। त्यसैले उनले धेरै कुरो लटपट लटपट कुरा गरेर नेपाली जनतालाई झुक्याउनु खोजेका छन्। अब नेपाली जनता लाटो छैन कि, त्यसैले त राष्ट्र चाहियो भनेर कराइरहेको छ।
अनि केही काम गरेन, विकासको काम केही गरेन, सबै मोज मस्तीमै व्यतीत गरेर क्या 240 वर्ष चाहिँ राजाहरूले।
अब त्यस्तो कुरा नगर्नु ल भइहाल्यो। त उनी कहाँ थिए अरे त्यतिखेर? भर्खरै अस्ति जन्मे होइन 10 सालमा, 2010 साल भने कति भयो? 70 वर्ष भयो। त्योभन्दा अगाडि त उनलाई थाहा थिएन राजाले मोजमजा गरे कि राजाले मतलब के भने देश बेचे कि देश खाए कि। आफूले अनुभव गरेको कुरा बोल्नुपर्छ के, जे पाए उही बोलेर आफ्नो ऊ कद मात्रै घटाउँदैछन् केपी शर्मा ओली। कद के कद घटाउँदैछन् त्यति हो।
अब जे हो त्यो बिर्सिनु भयो भने त भनेपछि प्रधानमन्त्रीले त्यस्तो हो।
होइन, प्रधानमन्त्री नभन्नुहोस् न, केपी शर्मा ओली प्रधानमन्त्री त अब मतलब के हो भने किन दोष दिने होइन देशको प्रधानमन्त्रीलाई। केपी शर्मा ओली चाहिँ नि अलिकति अब खै भुलभुलैयामा पर्या हो कि भुलक्कड हो कि, अनि मैले जे बोले पनि सरल हुने भन्ने उनको सोचमा हो कि के हो त्यो उनी जानु, म जान्दिनँ।
अब जस्तो प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ पछिल्लो समय राज संस्था पक्षधरहरूमाथि राजाहरूमाथि खनिएको देखिन्छ क्या। किन यसरी खनिनु भयो भने त अस्ति त के समेत भन्न भ्याउनु भयो भने कि उहाँले राजावादीलाई मन्त्री बनाउनु भन्दा पशुपतिको बाँदरलाई मन्त्री बनायो भने अझ राम्रो काम गर्छन् समेत भन्न भ्याउनु भयो।
अब आफ्नो अनुहार एकचोटि ऐनामा हेर्नुहोस् भनेर भनिदिनुहोस् न, कस्तो रहेछ उहाँको अनुहार? त्यही हो, जस्तो उहाँको अनुहार छ उहाँ त्यस्तै हो भन्नु होइन। अरूलाई चाहिँ किन अर्काले गाली गर्ने,
त्यसको फेरि प्रतिरक्षा राजावादीहरूले गर्न सकेको छैन भन्ने आरोप छ।
किन नगर्ने? अहिले मैले भनिनँ,
जुन तरिकाले गर्नुपर्ने हो, गणतन्त्रवादीहरू एक ठाउँमा उभिएर चाहिँ राज संस्थाका राजाहरूका विरुद्धमा पटक पटक अभिव्यक्ति दिइरहेको छ।
हो। उनीहरूले जतिसुकै
तर त्यसरी चाहिँ राज संस्था पक्षधरहरू राजावादीहरू त्यसरी जुट्न सकेनन् नि होइन,
होइन, जतिसुकै गणतन्त्रवादीले कुरा गरे तापनि राज संस्था त्यस्तो नराम्रो हुँदै होइन। सबै नेपालीको मनमा छ, सब नेपाली देउता जस्तो मान्छन्। पशुपतिनाथ र राजामा केही फरक मान्दैनन् हाम्रो नेपालीहरू। त्यसैले उहाँहरूले जे जे बोल्नुहुन्छ केही फरक पर्दैन, के फरक पर्दैन, बोल्नु अझ बोल्नु, केही अर्थ राख्दैन, जति बोल्छन् बोल्नु, जति सक्दो बोल्नु, के फरक पर्छ र?
केही अर्थ राख्दैन उहाँहरूको बोलीले।
उनीहरू अब पदच्युत हुने पक्का छ होइन, अब उनीहरू समाप्त। बरु यिनीहरूले के बठ्याइ गर्दैछ, राजालाई गाली गर्दा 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 गएर अनि फेरि राजासँग मिलेर चाहिँ फेरि हामीलाई शासन गर्नु बेर छैन, त्यो पनि आउँछ समय। किन यिनीहरूमा लाज छैन, नैतिकता पनि छैन। यिनीहरूले
अनि फेरि त्यो कुरा ज्ञानेन्द्र शाहले पत्याइदिनुहुन्छ त,
होइन, उहाँले पत्याउनै परेन नि।
पैसाको मिलेर त हो नि।
अब मतलब के उहाँले पत्याउनै पर्दैन नि, जनताले उनीहरूलाई पत्याइराखेको छ भनेदेखि उनीहरूले चाहिँ राज संस्थालाई हामी स्थापना गर्छौँ भनिदिएपछि त सिद्धिहाल्यो नि, फेरि किन पत्याउनु पर्यो? यिनले पत्याउनु पर्यो राज संस्थालाई। कुरो त्यो
अहिलेसम्म चाहिँ पत्याएको छैन,
पत्याएर होइन, म त सकेसम्म फाल्न खोज्छन्, भोलि गएर मिल्छ,
त्यो पनि सम्भावना छ।
एकदम 100% सम्भावना छ नि।
भनेको यिनै अहिलेका गणतन्त्रवादीहरू नै ज्ञानेन्द्र शाहसँग मिलेर नेपालमा राज संस्था फर्काउन सक्छन्।
राज संस्थासँग मिलेर राज संस्थायुक्त गणतन्त्र स्थापना गर्छन्। तपाईँलाई मैले पहिले भनिसकेँ। कस्तो
यिनै दलहरू अहिले जसरी राजाका विरुद्धमा राज संस्थाको विरुद्धमा बोलिरहेका दल यिनका नेता छन्।
यिनले नै राज संस्थायुक्त चाहिँ गणतन्त्र स्थापना गर्छन्। मैले त अस्ति नै भनिसकेँ नि। कस्तो भने Republican kingdom of Nepal, Republican kingdom of Nepal.
तपाईँले यो चाहिँ के के आधारमा भन्नुभयो भन्नु त? यिनै गणतन्त्रवादी दलहरू एमाले कङ्ग्रेस माओवादीहरू नै राज संस्थासँग मिल्न सक्ने आधार चाहिँ के के देखेर भन्नुभयो?
होइन, अब होइन, आधार किन? अब सुन्नुहोस् न, प्रजातन्त्र अथवा लोकतन्त्र त चाहियो चाहियो, कसैले लुक्न सक्दैन। लोकतन्त्र भनेपछि तपाईँको चाहिँ मतलब के बहुदलीय व्यवस्था पनि चाहियो होइन, दुई चारवटा दल पनि चाहियो। अब दुई चारवटा दल भएपछि त्यही दुई चारवटा दलले चाहिँ चुनावमा लड्नु, त्यही दुई चारवटा दलमध्येका एकजना प्रधानमन्त्री हुने हो भन्दाखेरि त सत्ता त यिनीहरूकै हातमा हुन्छ होइन। यिनीहरू भने यिनीहरूको सट्टा अर्को आइपुग्ला, तर पार्टी पनि मतलब के हो भने केही हो नि त अहिले यो प्रजातान्त्रिक युगमा। त्यस कारण पार्टीलाई माइनस गर्नु मिल्दैन, व्यक्ति माइनस हुन्छ। जस्तो हिजो मतलब के हो भने जति मिनिस्टर प्राइम मिनिस्टरहरू छन् अहिले सब बाहिर छन्, हेर्नुहोस् न होइन। झलनाथजी कहाँ पुग्नुभयो, माधव कुमारजी कहाँ पुग्नुभयो, अरू बाबुरामजी कता जानुभयो, अब भन्नुहोस् त।
बाबुराम भट्टराई कहाँ हुनुहुन्छ?
त्यस ऊ त पार्टी त छ त। अब भोलि यही केपी ओली कहाँ जान्छन् कहाँ जान्छन् हेरिराख्नुहोस्। जसरी चाहिँ मतलब के हो भनेदेखि यो के अरे यो गयो नि हाम्रो के अरे राहुल, भीम राहुल, त्यस्तै यिनी पनि एकतिर जान्छन् र सानो पार्टी खोलेर बस्छन्। त्यो समय आउँछ नि।
केपी ओली नै अरू पार्टीमा जाने, पार्टी खोजेर बस्ने स्थिति आउन सक्छ?
के ठेगान नेपाल हो त्यो, कसले ल्याइदिन्छ?
त्यो कसले ल्याइदिन्छ भन्नु त?
आफै ल्याउँछ। यो यस्तो फटा बोल्छन्, यसरी झुटो बोल्छन्, मान्छेले अनि बहिष्कार गर्छन्, आउने चुनावमा कम भोट दिन्छन्, अनि एक्लो भएन।
होइन, अबको 20 वर्ष त कसैले नच्याउँदा हुन्छ अरे क्या।
कति वर्ष उमेर उनको कति वर्ष?
एमालेमा 70 वर्ष भइसक्नुभयो,
71 भइसक्यो।
अब अझको 20 वर्षसम्म चाहिँ कसैले नच्याए हुन्छ अरे, त्यसै भन्नुहुन्छ उहाँ।
कसरी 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 गर्छन्? दुईटा किडनी फेरेछ, कति बाँच्ला त भन्न सकिन्न। बाँच्ने कुरामा फेरि हामीले आङ्कलन गर्ने कुरा नै होइन। ठिकै छ, बाँचुन्, गरौँ, सक्छन् भने गरौँ। अब नेपाललाई चाहिँ त्यतिखेरसम्म 50 खर्ब ऋण पनि बोकाउँछन् नेपाली जनतालाई, आनन्दले बस्ने हो नेपाली जनता।
ऋण अनुसार विकास पनि भएको छ नि होइन?
के विकास भने मलाई देखाइदिनुहोस्, कुनवटा कतिवटा उद्योग खुल्यो, कतिजना त्यो उद्योगमा कतिजनाले गएर काम पाए?
देश सुरुङ मार्गमा प्रवेश गरिसक्यो अरे, त्यसो भन्छ एमालेहरू।
सुरुङ मार्गको चाहिँ ऋण कहाँ आएको थाहा छ? 21 करोड अरब रुपियाँ, 27 अर्ब रुपियाँ जो खर्च भयो त्यो कहाँबाट ऋण आएको बताउनुहोस्, त्यसको ब्याज कसले तिर्ने बताउनु न मलाई।
पोखराको विमानस्थल बनाऊ,
त्यो पोखराको विमानस्थलको चाहिँ अहिले चाहिँ ब्याज मात्रै के अरे महिनाको चाहिँ मतलब के भने 60 करोड रुपियाँ बुझाउनु पर्छ।
त्यसमा पनि भ्रष्टाचार भएको छ अरे।
त्यसो भने कति भ्रष्टाचार भएको छ।
राजेन्द्र लिङ्गदेन समितिले निकाल्यो, उपसमितिले।
हो निकाल्यो 10 अर्ब रुपियाँ निकाल्यो, बताउनुहोस् त। लुम्बिनीमा त्यस्तै छ, जता हेऱ्यो उतै भ्रष्टाचार छ। के विकास भयो भन्ने खै मलाई त थाहा छैन विकास भने के हो। भ्रष्टाचारको विकास भयो। यिनीहरू चाहिँ एकदम चिल्ला चाहिँ गाला बनाए यिनले, हरेक दिन चाहिँ कोट फेरेर सुट फेरेर हिँड्न सक्ने भए होइन। साला भतिजाको चाहिँ घरहरू बनाइदिए, बस त्यही हो, अरू केही छैन।
केही विकास भएको देख्नु हुँदैन तपाईँ?
केही विकास भएको छैन, के पनि विकास भएको छैन। प्रतिशतका हिसाबले के पनि विकास भएको छैन, सम्झिनुहोस्। अब जे भए तापनि तपाईँ यो सम्झिनुहोस्, के अरे विकास भएको छैन। तपाईँ उसको
एक रत्ती विकास भएको छैन। जति भयो राज संस्थाकै पालामा भयो, राजाहरूले नै गरेका हुनुहुन्छ है।
तपाईँको 28 सालसम्म जति विकास भयो नि, 18 सालदेखि 10 वर्ष, त्यसको चाहिँ 1% पनि विकास भएको छैन अहिले।
सुरुङ मार्ग त अस्ति भर्खर खनेको नि,
त्यो सुरुङ मार्गको ऋण कति छ त? त्यस्तो ऋण ल्याउनुहोस् कतिवटा यहाँबाट चाहिँ कहाँ थियो ऋण, कहाँ थियो ऋण, कसले भन्छ नि?
ऋण त त्यति बेला पनि थियो नि होइन? ऋण थिएन त? त्यसै भन्नु त गणतन्त्र पक्षधरहरू कङ्गाल बनाए रे राजाहरूले।
पक्षधर पो भन्छन् त, छोडिदिनुहोस्, यही कुरा नदोहोऱ्याउनुहोस् है। सबै अहिले ऋणमा छ, ऋण गरेर चाहिँ मतलब ऋण गरेर घिउ खाइरहेका छन्, एक दिन यिनीहरू ओकल्छन्, यिनीहरू आफै जान्छन्।
पाकिस्तानले त्यो जुन सहमति भयो त्यसको उल्लङ्घन गरिसक्यो रे, भारतले दाबी गरिसक्यो, फेरि हानिसकेको छ हामीलाई भनेर सञ्चार माध्यममा आइसकेका छन्।
कहिले कहिले गरे किन हान्छु? आएको छैन, आएको छैन। अब हिजो रातिको कुरा हो, हिजो राति तपाईँको चाहिँ मतलब के भने हाम्रो यहाँको राति उनीहरूको चाहिँ बिचमा सम्झौता भइसक्यो। अब कुनै ड्रोन उडेर त्यसलाई रोक्न सकेन भने कतै केही भयो होला, ड्रोन एट्याक भयो होला,
अनि त्यो नियम उल्लङ्घन गरिसक्यो रे के भनेर आरोप लागिसक्यो भारतले, सञ्चार माध्यममा आइसक्यो, भारतीय सञ्चार माध्यममा,
उल्लङ्घन गर्ने ठिक छ त। भारतीय सञ्चार माध्यमको चाहिँ सरकारी माध्यमद्वारा आएको होइन, अनि सञ्चार माध्यमवाले सञ्चार तपाईँ जस्तै प्राइभेट त हो नि, मनगढन्ते गफ पनि गर्छ यिनीहरू।
भारतको सञ्चार माध्यममा आइसक्यो, यतिको त देखेनौँ नि।
यहाँ डोनाल्ड ट्रम्पले मध्यस्थता गरेको हो र यिनीहरूको बिचमा अहिले कुरा मिलिसकेको छ। अब यहाँभन्दा अगाडि हुँदैन, सिजफायर भनेको मतलब एट्याक बन्द भएको छ।
अब सकियो, सहमति भयो।
सकियो, सक्नै पर्छ नि, सक्नै पर्छ। भन्दा त यो तपाईँको चाहिँ हाम्रो क्षेत्रमा वार युद्ध त छोड्नु हुँदैन, हामीलाई गाह्रो पर्छ नेपाललाई। त्यसैले यो चाहिँ सहमति हो, त्यसको लागि डोनाल्ड ट्रम्पलाई धन्यवाद छ। र भारत र पाकिस्तानले जुन किसिमको नीति अपनायो त्यसका लागि उनीहरू दुईटालाई पनि धन्यवाद छ।
अब जसरी भारत र पाकिस्तानको युद्ध त रोकियो, तर रोक्नका लागि त्यो मिलाइदिनका लागि सामान्य भाषामा बिचौलियाको भूमिका चाहिँ अमेरिकाले खेल्नुपर्ने भयो।
खेलिसक्यो, ऊ सफल भइसक्यो, यसमा कुनै दुविधा छैन।
त्यो युद्ध रोकेर अमेरिकालाई के फाइदा हुन्थ्यो भन्नु त?
के फाइदा? विश्वको चाहिँ मान्छे क्षति हुनेबाट नोक्सानबाट ऊ भएन,
होइन, फेरि अमेरिका त आफ्नो फाइदा मात्रै हेर्ने हो भनेर भन्छन् नि
होइन। अमेरिकाले यसपालि राम्रो काम गर्यो, फाइदा मात्रै होइन। यसले युद्ध चाहिँ चम्काएको भएदेखि पाकिस्तानलाई यसले धेरै हतियारहरू बेच्थ्यो, अरबौँ अरबको हतियार बेच्थ्यो।
अमेरिकाले।
यिनीहरूसँग पैसा पनि थियो पाकिस्तानसँग, तर उसले त्यो काम गरेन।
अब जस्तो नि राजावादीहरू एक ठाउँमा उभिए, अब 15 गतेदेखि लगातार आन्दोलन गर्ने रे।
ठिक छ त, लगातार गरौँ न त, राम्रो नि, सक्यो भने गर्ने हो, नसके के गर्ने?
अब यो बर्खा लागेको बेलामा
बर्खाले के
किसानहरू चाहिँ धान रोप्ने बेलामा, धान कोर्ने बेलामा अनि आउनु पर्यो नि त आन्दोलनमा,
किसान आउनु पर्ने हो र? के किसान आउँछ? किसानको कुन चाहिँ आन्दोलन किसान आएको छ?
अनि आउनु त पर्यो होला नि त,
आउनु पर्यो जिल्ला जिल्लामा गर्छन् नि, यहाँ किन आउनु पर्यो? आन्दोलनमा यहीँ आइपुग्नुपर्छ त्यो ठिक छ त, कसरी गर्ला नि हेर्दै जानुहोस् न।
देखाउने ठाउँ त यही हो नि।
आन्दोलन रोकिन्न भनेपछि आन्दोलन घोषणा गर्नेले चाहिँ मिलाउने कुरा तपाईँलाई मलाई टाउको दुखाइ भएन नि, होइन?
अब जस्तो नि मान्छेहरू के भन्छन् भनेदेखि राजनीतिक माहौल चाहिँ अब फेरबदल हुँदैछ भनेर भन्छन्। फेरबदल भयो भने कस्तो खालको हुने देख्नुहुन्छ भन्नु त? 84 अगाडि नै कि 84 पछाडि देख्नुहुन्छ कि अलि उथल पुथल हुने खालको सम्भावना छ भनेर भन्छन् क्या?
त्यो अहिले के भन्न सकिनँ, अहिले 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 केही हुनेवाला छैन, केही हुँदैन,
अहिले केही हुँदैन, जस्ताको त्यस्तै चलिरहेको छ।
केही महिना चल्छ,
कति समयसम्म चल्छ भन्नु? त्यस पछाडि केही महिना चलिसकेपछि के हुन्छ?
त्यसपछि कसरी बताउन सकिन्छ भाइ?
होइन, कस्तो खालको देख्नुहुन्छ तपाईँ?
होइन, अब चाहिँ यो अहिलेको चाहिँ सरकार काम लाग्ने छैन, यो सरकार हट्नै पर्छ। यो सरकार हटाउन कस्तो कस्तो किसिमको चाहिँ अवस्था सिर्जना हुन्छ त्यो त भविष्यले बताउने कुरा, मैले बताउन सक्दिनँ नि त, त्यस्तो छ।
हुन्छ, हजुर, कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।